यहाँहरूले जति पनि प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ।
त्यसको झन् बढी छ।
भौतिक संरचनामा सुधार गर्न आवश्यक छ। सिधा र दैनिक खर्च कम भयो भन्ने अर्को विषय यहाँहरूले उठाउनु भएको छ। यसमा पनि नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक जान्छ। म यति आग्रह गर्न चाहन्छु। स्वास्थ्य र सरसफाइको कुरा उठाउनु भएको छ। भौतिक संरचना कमजोर छन्, जीर्ण छन्, कम छन्, ठाउँ कम छ, बढी सङ्ख्यामा कैदीबन्दी राख्नु परेको स्थिति छ। त्यसकारण स्वास्थ्य र सरसफाइका समस्या स्वतः उत्पन्न हुने नै भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फमा हामी काम गरौँला। सुरक्षा व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ। सुरक्षा व्यवस्थापनका विषयलाई पनि ध्यान दिइनेछ। सवारी साधन तथा अरू चाहिँ त सामग्रीहरू, पुस्तकालयका कुरा यहाँहरूले उठाउनु भएको छ। सवारी साधनको अत्यन्त कमी रहेछ सबै ठाउँमा हेर्दाखेरि। अब दैनिक रूपले कतिपय बन्दीहरूलाई, कतिपय पुनरावेदनको अवस्थामा कैदीका रूपमा रहेका मानिसहरूलाई पनि अदालतमा ल्याउनुपर्छ, लैजानुपर्छ।
सरकार पनि ल्याउनु पर्ने हुन्छ।
सुरक्षाको विषय पनि जोडिएको छ, साधनको विषय पनि छ। यतातिर पनि ठिक विश्लेषण समीक्षा गर्नुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ। यसलाई हेरौँला। सिप विकास र आय आर्जनको कुरा अघि आइसकेको छ। विभिन्न कारागारहरूलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी छ र केही न केही उद्यम गरेर आय आर्जन पनि हुने, मानिस चाहिँ त व्यस्त पनि रहने कुरा हुन्छ। मनोपरामर्शको कार्यक्रमको विषय छ, यो जरुरी हुन्छ। खुला कारागार, सामुदायिक सेवा, पेरोल सम्बन्धी कुरा अघि आइसकेका छ। आन्तरिक व्यवस्थापनको कुरा छ। त्यसका सँगसँगै कैद कट्टा माफी मिनाको कुरा अहिले प्रक्रियामा छौँ हामी। यसका बारेमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो समयमा केही महत्त्वपूर्ण निर्देशन सहितको फैसला गरेको छ, त्यसलाई पनि ध्यान दिएर हामी जान्छौँ। शिक्षाको कुरा छ र यसमा चाहिँ त अब यो कारागारको व्यवस्थापनको विषयमा पनि तिनै सरकारका व्यय गरेर अगाडि बढ्नुपर्ने सवाल पनि छ। यो कारागारतिर मैले थोरै निवेदन गरेँ। अब बाल सुधार गृहमा पनि चाहिँ त अहिले अघि नै सचिवजीले भन्नुभयो, यो बाल विजयी भनेर भन्छौँ हामी, यो ल अफ यो अपकृत्य कानुनसँग सम्बन्धित पनि कुरा भयो। अर्को कुरा त्यसलाई क्राइम नभनिकन बालकबाट भएको गल्तीका रूपमा लिएर अर्को शब्द प्रयोग गरे हो। खैर जे भए पनि बालबालिकाहरू छन्, जसमा 477 थुनुवा छन्, 817 कैदी छन्, बालक 1244 जना बालिका छन्। अब यसमा पनि चाहिँ त ठाउँ ठाउँमा चाहिँ त स्पेसको अभाव, ठाउँको अभाव, भौतिक संरचनाको अभाव, यी कुराहरू देखिएका छन्। हामीसँग चाहिँ त के भने भक्तपुर, मकवानपुर, विराटनगर, वीरगञ्ज, रूपन्देही, कास्की, डोटी गरेर 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्। यसको सुधार गर्नुपर्ने छ र सबैलाई सरकारले नै राम्रोसँग सञ्चालन गर्नुपर्ने अवस्था देखिया छ। अब यो जहाँसम्म अपराधको कुरा छ, यहाँहरूले जुन कुरा गर्नुभएको छ अत्यन्त महत्त्वपूर्ण र बडो गम्भीर पनि छ। जबरजस्ती करणीको, लागु औषधको, कर्तव्य ज्यानको अपराध चाहिँ त सबैभन्दा बढी देखिया छ। त्यसमा पनि जबरजस्ती करणी पहिलो नै छ, दोस्रो लागु औषध छ।
सबभन्दा बढी। यस।
लागु औषधले स्थिति बडो भयावह गर्दै लगेको छ र यो जबरजस्ती करणीको पनि चाहिँ त ऊ छ। अब यो मलाई लाग्छ यो हामी जुन कैद कट्टा गर्छौँ त्यसमा पनि यो माफी मिनामा नपर्ने श्रेणी भएको हुनाले पनि जति पनि कैदीहरू हुन्छन्, अपराध सजाय पाइसकेका मान्छे हुन्छन्, ती यथावत रहन्छन्, त्यसले पनि सङ्ख्या बढी हुन्छ र यो दुइटै अपराध बडो गम्भीर छ।
लेखक
त्यस कारण म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको ध्यान तपाईँहरूको प्रतिवेदनले औँल्याएको यो चाहिँ त बढ्दो अवस्थामा रहेको जुन कुरा वर्गीकृत पनि यहाँले गर्नुभएको छ, यो बडो गम्भीर छ र यस्ता प्रकृतिका अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि नेपाल सरकारले पर्याप्त ध्यान दिनेछ।
कानुनै बनायो।